ज्योतिष भनेको, दैवज्ञ भनेको चिज दैवको आज्ञाद्वारा निर्मित वा सिर्जित हुन सक्ने कालको गणना गरेर अनि कालको चाहिँ समयको परिणाम, समयमा कुन समयमा कुन उसले चाहिँ कस्तो किसिमको प्रभाव पार्नेछ जीवन र जगतमा भनेर त्यसको सूक्ष्म अध्ययन नगरिकन भविष्यवाणी गर्न सकिँदैन। चाइना अथवा कोरोनाको जन्मदाता हो, जन्मदाता यसले कोरोनालाई ब्रान्ड बनाउने, एउटा ब्रान्ड बनाउँदैछ। यसले कोरोनालाई ब्रान्ड बनाएर विश्व जगतमा आफ्नो मार्केट बनाउँछ यसले। अनि विश्वका शक्तिशाली भनिएका राष्ट्रहरू जुन छन् यी परास्त हुन्छन्, डाउनलाइनमा जान्छन्। किनभने अब यसले सम्पूर्ण आफ्नो उद्योग धन्दादेखि सबै कल कारखानाहरू यसले सुचारू गरेको छ। यो म यहाँहरूलाई उ गरौँ, एकजना मात्रै यो ब्रह्माण्डमा अथवा यो पृथ्वीमा एकजना मात्रै कोरोनाको बिमारी रहिन्जेलसम्म पनि कोरोनाको त्रास संसारबाट हट्दैन। करिब 8 अरब पपुलेसनलाई एकैचोटि कुनै स्टिपुलेटेड पिरियडमा भ्याक्सिनेसन गर्नलाई सम्भव नहोला। अनि यसले एउटा कोर्स क्रिएट गर्ला, अनि त्यो कोर्स चाहिँ एउटा मार्केट र बिजनेसको रूपमा कन्भर्ट होला। अनि त्यसले विश्व अर्थतन्त्रमा आफ्नो एकलौटी हालीमुहालीलाई लाद्ला। 10 वर्ष will take the 10 years, minimum 10 years course. काल पुरुषको आत्मा समय हो, कुरो बुझ्नु भएन। समय भगवान हो। समयले कसैलाई दण्डित गर्छ, कसैले पुरस्कृत गर्छ। त्यही व्यक्ति एक दिन दण्डित पनि हुन्छ र एक दिन पुरस्कृत पनि, एवार्ड्स पनि उसले पाइराखेको हुन्छ। समय बलवान हो, समय भगवान हो, समयले गर्छ। अनि कुनै पनि व्यक्तिले समयको अगाडिपट्टि आज दुनियाँको अहमलाई कहाँ लिएर गएर सीमित बनाइदियो एउटा कोरोना भाइरसले। अब यो जुन 77 साल छ, विक्रम सम्वत 2077, यो प्रमादी नामको संवत्सर, प्रमादी नामको संवत्सर 24 मार्चबाट सुरु भइसक्यो, 16 गतेबाट। सुन्नुहोस्, 25बाट त यो लागु नै बिहान 6 बजीबाट लागु नै भइसक्यो। यो संवत्सर प्रमादी नाम गरेको संवत्सर सुरु भइसक्यो। अनि 60 संवत्सरमा कुन संवत्सरको फल के हुन्छ त्यो वर्ष, जसको नाम हेर्नुहोस् है, परिधावी। पछिल्लो जुन संवत्सर थियो त्यसको नाम थियो 76 सालको संवत्सरको नाम थियो परिधावी नाम गरेको संवत्सर। यो संवत्सर 77 साल जुन सुरु भइसक्यो शास्त्रमा, पात्रोमा, र हामीले वैशाख 1 गतेबाट मनाउँछौँ, यसको नाम हो प्रमादी नाम गरेको। प्रमाद, प्रमाद भनेको के हो बुझ्नुहुन्छ हामी नेपाली हो। प्रमादी नाम गरेको अहमताले चुर्लुम्म डुब्नेछ र डुबाउनेछ। गणतन्त्र असफल हुन्छ भनेर भनेको थिएँ। असफल बनाउने कारक तत्त्वहरू र प्र्याक्टिसहरू यहाँ कसरी भइरहेका छ आज सम्पूर्ण जनताले त्यसको एनालाइसिस र महसुस सबैमा भइसकेको छ। कसैले खुलेर भन्ला, कसैले नभन्ला, होइन र? पर्यटन वर्ष जस्तो महत्त्वपूर्ण चिजलाई राष्ट्रले घोषणा गर्दाखेरि धर्मगुरु, धार्मिक क्षेत्रका महन्त व्यक्तित्वहरू, सन्तहरूसँग कहाँ कहाँ सम्भावना छ, धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको र स्रोत नै धार्मिक पर्यटन भएको देश हो हाम्रो देश। अनि त्यसमा पर्यटन वर्ष घोषणा गर्ने बेलामा धार्मिक पर्यटनका सम्भावनाहरू के के छन् र कसरी यसलाई धार्मिक पर्यटनलाई परिवर्तन गर्न सकिन्छ भनेर त्यो क्षेत्रका विज्ञ र सन्तहरूसँग पनि कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भनेर धार्मिक क्षेत्रका व्यक्तित्वहरूलाई, पर्यटकहरूलाई चाहिँ आकृष्ट गर्नको लागि चाहिँ केही सूत्रहरू थियो कि त्यसमा कहाँनिर चाहिँ तपाईँहरूले सल्लाह लिनुभयो र हामीसँग न सरकारले लियो न कसैले लियो, एकैचोटि लिएर गएर चाहिँ घोषणा गरे हो। 2077ले धेरैलाई तहलाउँछ, धेरैलाई थन्क्याउँछ, धेरैलाई साइजमा ल्याउँछ। साइजबाट बाहिर गएकाहरूलाई चाहे डोनाल्ड ट्रम्प होस्, चाहे हाम्रो केपी ओलीजी हो, चाहे कोही पनि हो, फेरि मैले दुईजनाको नाम मात्रै लिने, दुईजनासँग मात्रै ऊ रहेछ भनेर भन्ने नहोस्, चाहे मोदी होस् चाहे कोही पनि होस्, सबैले साइजमा चाहिँ ल्याइदिन्छ। 2077ले आफ्नो यथार्थको धरातलमा ल्याइदिन्छ। उन्माद र प्रमादबाट दुनियाँलाई केलाउँछ। यदि उन्माद र प्रमादबाट बाहिर निस्किँदैन भने त्यो आमै सिद्धिन्छ, बढारिन्छ, समयले बढार्दैछ, समयले बढार्दैछ र बढारिन्छ।